गुड मर्निङ साथीहरू, हामी चाहिँ आज पहाड जाने कि। अनि हिजै रक्सी लिएर आउनु पर्ने थियो, रक्सीहरू चाहिँ बहिनीकोमा थियो नि त एक दुईवटा। अनि मेरो केटाकेटीहरू साह्रो ल्याङ ल्याङ गरेर कि मेरो छोरा निन्द्रा लागेर त्यही भएर नलियाएको। अनि अघि बिहान गाडी पुऱ्याउनु जाँदाखेरि एलेक्सको बाबाले ल्याउँछ होला भनेको, त्यो पनि ल्याइन रहेछ। म अहिले रक्सी लिन जाँदैछु। बिहारमा चाहिँ रक्सीहरू ब्यान छ नि त, त्यहाँ चाहिँ रक्सीहरू पाउँदैन। अनि अस्ति कहिले ल्याउनु भएकै थियो त्यहाँनिर एउटा दुइटा जस्तो, त्यो लिएर आउनु पऱ्यो भनेको यस्तो त छ अब ल्याङ ल्याङ। केटाकेटीले यहाँ के के किनेर लगिदिनु पऱ्यो भनेको त्यो पनि पैसै भोलि भुलिराखेको छु, बहिनीलाई मागेर आउनु पऱ्यो। पहाड जाने मान्छे अब हेर न, यता कुद्यो उता कुद्यो, कुदेको कुदेकै छु म त झन्। यो चाहिँ यता नजिकै बस्छ नि त, अन्त मैले चाहिँ रक्सी अन्त ऊको चक्लेट हाल्दैछु, चक्लेट नै कफी। अब चाहिँ हामी सबै सन्तान लागेको।
हाम्रो घरको रास्ता।
आमामा स्वाङले हिन्दी बोल्ने भइसक्यो यहाँनिर।
हाई गरिदेऊ न।
अब हामी सबै सन्तानहरू पहाड लागेको
कुबेरको सन्तान।
कुबेरको सन्तान अरे।
अन्त फुपूले पनि त्यस्तै भन्नुहुन्छ।
तेरो फुपू के भन्छ भन्छ नि।
लक्ष्मीको सन्तान।
छ्या।
ज्याकेट लगाऊ है, म भन्दैछु नि, त त बिमारी पो भइजान्छस् नि।
मेरो त विन्ड सिटर सबै माथि छोडिराखेको थिएँ।
त्यो हाम्रोमा गोटा रोपेको छ। उ त्यो ट्याङ्की भएको पुरानो छैन, हो त्यो गोटा रोपेको छ। अँ, त हाम्रो
अँ टा हाम्रो।
हाम्रो मकै।
अब चाहिँ हाम्रो चाहिँ यहाँ सामान लोटुँदैछ बस स्ट्यान्डमा। बस न छोरा, म त अब केही पनि दिन्न है। काका कहाँ जानुभयो?
सामान ल्याउनेले चाहिँ अबदेखि चाहिँ 25 केजीको बोराभन्दा माथि एलाउड छैन है।
पहाडे गाडी यस्तो छ।
स्वाङ कहाँ गएको रे?
हजुर।
पहाड? किन गएको पहाड?
हेलो सन्तानहरू
हामी हिँडेको है।
गाडी चाहिँ हिँडेको छैन, अहिले हिँडेको अनि यहाँ बसेर ठ्यास ठ्यास परेर गर्मीमा। बाबाले फेरि पनि
गाडीबाट चढेको।
गाडीबाट चढेको, गाडीमा चढेको।
के अरे?
अब कपाल डल्लो पार्नुपर्छ यति नै।
पहाड हिँडेको नि।
एकछिन न, म यहाँ गर्छु।
खै यो फ्रुटी म खान्छु।
यहाँ बस्नु ल।
नदिने मलाई?
यस्तो त हुन्छ त अब कपाल पनि।
हेरौँ न, मेरो गाडीमा चाहिँ चढ्दो रहेछ क्या।
यहाँ बस्नु। अनि सक्दैन ल्याउनु त। स्वाङ मेरो छोरा त रुनु पो थाल्छ है अब एकछिनमा त।
यो एलेक्स।
यहाँ त एकजना आउँछ होला होइन?
मतलब माथि झोलामा पो लाग्यो।
अझै एकजना।
यहाँनिर यहाँ आउँछ।
हाम्रो होइन हौ।
हामी चाहिँ दमक लाग्यौँ।
पिठा पो रिजर्भ घर हो।
म यहाँ बस्नु हुँदैन गर्मी।
अझ यो भाङबारीको रोड चाहिँ ठुलो बनाएको रहेछ के।
हामी चाहिँ अब खाना खाने ठाउँमा आइपुगेको हो। यस्तो चिसो छ। यता बस न।
मेरो छोरा रुन थालिसक्यो।
आउँदैन कति कता निदाएर लड्छ होला भन्यो। अब नुमा मिसी त अनि बिहोस भइरहेको थियो त अनि, हँ? ओ यहाँ त लड्ने पो छ क्या हो। नुमा मिसी त अनि बिहोस भइरहेको थियो त। ठिक भयो अहिले?
एलेक्सलाई पनि चाहियो अब।
के चाहियो एलेक्सलाई? जुत्ता लाउनु नमानेर मसँग यहाँ।
एलेक्स मोटे काले हो तिम्रो नाम? बाबाले के भनिरहेको छ?
यो चाहिँ खाना खाने ठाउँ हो, चतुरे।
तपाईँ के खाने?
म
बा आज खाएन यसले। दुले खोर्सानी त्यति साह्रो पिरो भएको कि यो। आज छिटो आइपुगेको छ नि हामी।
कति बज्यो?
9:49 भएको थियो अघि त।
10, 11 बजी, 10 बजी भएको।
9:50।
ढिलो पनि होइन त्यस्तो नि।
अहिले छिटो ल।
तपाईँले नसुनेको 200 र 300 भनेको सुनिराखेको छु।
यस्तो यिनीहरू
फोन गरेर फोनमा बोल्नु पर्छ त। के गर्नु 200 भन्छु, नदिनु नदिनु भएन है भन्नु।
ग्लासमा।
धेरै हिसाब किताब नगर्नु।
ए बहिनी, एउटा ग्लास दिनु न पानी।
200 र 300 भनेको सुनिराखेको छु म। कहाँ कता कता फोन गरेर
कता हो साथी? औ
पर हेर्नु त उता।
ए खेल्ने भेटाइयो पछार्नुको लागि। अर्को राजा आइपुग्यो। सोङ राजा हो कि को राजा हो?
निन्द्रा पनि लाग्दैन छ नि।
म पो यहाँ पो अघि त मजा निदाइरहेको थिएँ। त्यो पर्को जस्तो। ओइ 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 ला
यसको त वेट पनि कम त छैन त। यसलाई बोक्दाखेरि यस्तो सबै छिरिन्छ।
खाऊ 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 खाऊ।
गलामा राख्नु हुँदैन।
ओ खाजा खाएर गएको
मातेर मातेर मान्छे हाँस्दै।
नुमा मातेर एलेक्स यता, काका छोरा उता, तर यता त हुस्सुले केही देखिँदै छैन।
कतिखेरसम्म बस्ने हो यता दमकमा?
खुट्टा नटेक न नानी।
ए ल म बताइदिइरहेको छु। ल ल एयरपोर्ट भनेको कता? ल म त्यहाँ अहिले बताइदिइरहेको छु ल म।
अहिले भयो भने एक घन्टाभित्रमा गरिदिनु, होइन भने छोडिदिनु। त्यहाँ भोलि पर्सि चाहिने।
ल त नभए त्यही त भनेको, नत्र एयरपोर्ट गएर आएर चाहिँ लानु नि त।
अब हामी फेरि यहाँ चुम्देनदेखि चाहिँ अब जाने। ल जाउँ। भैँसी हात्ती जस्तै देखिँदैछ। छिटो जाउँ आऊ। महिनापछि घर आइपुग्यो।
2 महिना मात्रै हुँदैछ र।
2 महिना पनि भएको छैन नि। घर आइपुग्यो होइन छोरा? कस्तो शीतल छ नि। खै बाजे बोजू यहाँ?
तल बाजे त म के गर्न गएछ?
हेलो नुवा यहाँ घर आइपुगेर खुसी छ, एलेक्स पनि खुसी छ।
घुम्ने घुम्ने नाच्ने।
चामलहरू चाहिँ हाम्रो गोदाम गोदाम आउँछ। किन त्यो हुँदैन, छुनु हुँदैन, यता आऊ। यो चाहिँ हाम्रो रुम कति महिनापछि खोल्दैछु मैले चाहिँ साथीहरू।
यता आउनु छोरा। ओ my God, ल आऊ। यो चाहिँ मेरो रुम हो।
यस्तो बिग्रेको छ,
यस्तो बिग्रेको होइन, राम्रो पो छ त,
छैन बिग्रेको,
सफा रहेछ। यिनीहरू त पछि जाँदाखेरि लानु पर्यो।
लाउनु
घरलाई चाहिँ सबै यस्तो छ मेरो चाहिँ। अब सबै मिलाउँछु। बुढा चाहिँ अब कहाँ हेल्याङ ल्याङ ल्याङ गफ गर्नु गएको। अब मेरो चाहिँ यहाँ सबै मिलाउनु पर्ने छ।
लगेर खै स्कुलहरू
त्यहाँ कता छ कि कता हेर्नुपर्छ, मिलाउनु पर्ने छ हो सबै। हेर्नु न, यो लुगाहरू सबै हेर्नुपर्ने छ मेरो। ल मैले चाहिँ बल्लले यति मिलाइसकेँ हो। अन्त अब चाहिँ अलि बस्न लायकको भएको छ। यहाँ चाहिँ सबै लुगाहरू मैले राखेको छु, के लाउने नलाउने। हाम्रो चाहिँ यस्तो छ गाउँघरको रुम चाहिँ। हाम्रो कोसेलीहरू चाहिँ यस्तो यस्तै छ, यस्तो यस्तोहरू यता भुजिया सुजिया के केहरू हो। अब यो चाहिँ तल लगेर दिनुपर्ने हुन्छ। लुगा धोइसकेको, अनि अब लिएको भनेको सित्रा फित्रा हाल्ने हो, तिनीहरू बाँड्ने हो। के गर्नु र, प्लास्टिक त छैन र फेरि। कहिले त थुप्रो पो हुन्छ है फेरि प्लास्टिक। सित्रा टमाटर त्यस्तो त्यस्तै बाँड्दै पठाउनु भयो अब। थो कस्तो सित्रा त मलाई पनि पुरा मनपर्छ झन्। यहाँ रहेछ त। मैले आधा केजी लिएको थिएँ सित्रा चाहिँ। अनि अचारहरू मलाई चाहिँ मनपर्छ कि, अरू चाहिँ मनपर्छ मन पर्दैन, बास्ना दामी लाग्छ मलाई चाहिँ। आफ्नो आफ्नो हो हुन त। यो चाहिँ फावा पनि थियो कि कान्छी काकी आउनुभएको थियो कि कान्छी काकीलाई पठाउनु पऱ्यो। छेक्यो छेक्यो यस्तो पो छ त कोसेली। ल साथीहरू, अब घर आएपछि चाहिँ यस्तै हो। यस्तो खालको गिलास हाम्रोमा थुप्रो छ, हेर्नु न। अहिले अब कोही नबसेपछि कता छ थाहै पाइएन। हेर्नु न लुगालाई। यो चाहिँ नि हाम्रोमा काम गर्ने खेताला रहेछ, अनि बुवालाई पनि अलिकति राखिदिनु पर्छ हो। यसरी दिनुपर्छ रम बियर चाहिँ। ल अब चाहिँ मेरो चाहिँ खाना यहाँ बाहिर चाहिँ काकाहरू हुनुहुन्छ। अब चाहिँ म चाहिँ खाना पकाउँछु। यस्तो भएको छ साथीहरू, अब भोलि मात्र देखाउँछु, तत्कालको लागि चाहिँ यति मात्र। यस्तो चाहिँ अब एक दुई महिना मात्र घरदेखि हराएको, डाडु कता छ पुन्यु कता छ थाहै पो हुनु छोड्यो त हौ। म चाहिँ साथीहरू भात बसाउँदैछु। अरे हाम्रो पुन्यु कता छ? ए पुन्यु अरे डाडु। भात चाहिँ हामी चाहिँ यहाँ भट्टुमै बसाउँछौँ साथीहरू, भट्टुमै सजिलो हुन्छ, पानी झरी पनि झर्दैन हौ। होइन रिसाको कसले? वाउ छे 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 ला यो त कहिले लिएको बिग्रिराखेको रहेछ नि बडै
के?
टमाटर नि हौ।
म त maxi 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 driver.
मिली मिली खाऊ है, मिली मिली खाऊ। यहाँ चाहिँ हाम्रो मुन्टा पाक्यो, यो पाक्नु बाँकी छ, तितेको वाचिप्पा पनि बाँकी छ। काका भतिजा चाहिँ यहाँनिर मासु पकाउनु पर्यो। म चाहिँ अघि खोलेर खाइसकेँ।
लु यहाँ पाहुनाहरू चाहिँ अब भात खानु सुरु गरेर बस्न थाल्यो। यता यो बाँकी छ यो मम्मी। एलेक्जेन्डर कता हिँडेको? पाहुना भएर बस्नु पर्दैन।
बोजूले राख्दै गऱ्यो भनेर आउने बित्तिकै खोल्दै थियो जस्तो लाग्यो।
अनि खान्छु भने
हाम्रो डाडु चाहिँ कहाँ पछि भयो? म खोज्दा।
डाडु।
तल खम्से पुगेको छ है।
ओइ ओइ पाहुनाहरू नमस्ते, सेवारो खै गरेर बसेको।
भात खाने बेला को स्याहारो गर्छ?
सुवाङ त नाच्नु म त लाज लाग्छ, जान्दिनँ नि भन्छ।
नाचिदिनु।
हँ?
तपाईँ नै नाचिदिनु।
छिटो अब नाच्नुपर्छ भात खाएर ल।
एलेक्सले चाहिँ के गर्दैछ?
लु पाहुना बस, एलेक्सन बस।
किन जल्ला गर्दै हिँडेको त नि दाजुको छेउछेउमा?
मेरो मामु ए एलेक्स यता यता मेरो मामु ए।
देऊ एलेक्सको यो आमामा कति धेरै भात त नि? किन हामी चाहिँ खाना खायौँ अनि त्यही हो, अब फ्यामिली भएपछि ग्यादरिङ भइहाल्छ। यसो तुच्चा खानेहरू तुच्चा खाँदै हुनुहुन्थ्यो अनि हामी चाहिँ केटाकेटीहरू म दिदी चाहिँ खाना खायौँ। अनि अहिले मम्मी बुवा चाहिँ खाना खाँदै हुनुहुन्छ। हेर्नु आधी खाएर आधी पुरेको लिपस्टिक ए मोसो पनि लागेछ। सब चाहिँ मेरो अनुहार चाहिँ फेरि पहाड आएपछि चाहिँ साह्रो राम्रो हुन्छ कि गाउँ आएपछि चाहिँ यहाँको हावापानी नै एकदमै राम्रो। त्यही भएर म आजको भिडियो चाहिँ यतिकै गर्छु साथीहरू। Thanks for watching. भोलिको भिडियो अब के कस्तो आउँछ हेरौँ है त। बाई।